हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ मैले के भन्न आएको भने मेरो एकदमै धेरै कपाल झर्छ, धेरै मात्रामै कपाल झर्छ, यति धेरै झर्छ कि अनि यो कपाल झर्ने सम्बन्धमा कपाल त झरि नै राखेको छ, टेन्सन अब सबैजनालाई छ कपाल झरेकोमा होइन। कपाल झरेर पनि फाइदा के रहेछ भने म चाहिँ पश्चिमको मान्छे, पश्चिमतिर चाहिँ यो कपाल झर्छ होइन। कपाल झरेपछि चाहिँ हामीले फ्यालिदिन्छौँ, लगेर फोहोरमा हालिदिन्छौँ, अब हामीलाई त्यति मतलब भएन होइन, फोहोरमा हालिदिन्छौँ। पूर्वतिर चाहिँ के रहेछ भने यो कपाल झरेर एउटा झोलामा राखिराख्यो भने अलि धेरै भयो भने चाहिँ कपालसँग भाँडा साट्न पाइँदो रहेछ। अहिले म पूर्वको मान्छे, के म पश्चिमको मान्छे, पूर्वको साथीसँग बिहे गरेर आएको छु होइन, र पूर्वमा त्यस्तो खालको चलन रहेछ। अब यो कपाल झरेर चाहिँ मैले यति धेरै भाँडा साटेको छु क्या, भनेपछि मेरो कपाल कति झऱ्यो होला आफै गेस गर्नु त। एउटा यो, अर्को यो, अर्को यो सेम सेम छ, अनि अर्को यो, हिजो अस्ति भर्खरै अर्को यो, यस्तो मजाले कपाल झरेको कपालसँग चाहिँ भाँडा साट्न पाइने रहेछ पूर्वतिर त। यो पनि हो, यसमा चाहिँ मैले दही जमाएको छु, दही राम्रो जम्दो रहेछ यसमा। यति धेरै भएको छ क्या कपालसँग, भनेपछि मेरो कपाल कति चाहिँ झरेको छ होला, अचम्म। अब यसलाई के गर्नु, कसरी रोक्नु? बरु म यो भाँडै साट्दिनँ थिएँ, कपाल झर्ने केही उपाय छ भने प्लिज कृपया भनिदिनुहोस् न।